जय शम्भो जय शम्भो, हर हर महादेव, हर हर महादेव भन्नु चाहन्छु म भक्तजनलाई होइन। हे भक्तजनहरूले के देख्नु भएको छ? हे भक्तजनहरू देख्नुहोस्, हेर्नुहोस् यहाँ के रहेछ, हेर्नुहोस् न होइन। यहाँ चाहिँ एउटा तालमा, ताल खोलामा, झर्नामा है, मैले चाहिँ यो झर्नामा चाहिँ के देखिरहेको छ भने विष्णु महादेव, विष्णु महादेव होइन, नारायणेश्वर महादेव देखिरहेको छु मैले चाहिँ यहाँ, हेर्नुहोस् न होइन। सेम अब यहाँनिर चाहिँ अलिकति पर चाहिँ के देख्यो भन्दाखेरि नन्दनी महादेव देखिरहेको छु। अनि यता चाहिँ शेषनाग होइन, विष्णुदेव, विष्णु भगवान्को स्थान देखिरहेको छु। अनि यहाँनिर चाहिँ अनि फेरि यतापट्टि चाहिँ के देख्यो भन्दाखेरि मैले चाहिँ हेर्नुहोस् न, कचुवा भन्छ नि, कचुवा, लक्ष्मी माताको बाण कचुवा होइन। अब लक्ष्मी माताको बाण भनेर लक्ष्मी भनिन्छन्, लक्ष्मी माताको बाण त उहाँलाई त्यो उल्लुहरूलाई भनिन्छन् होइन, हुचिलहरूलाई। यहाँ चाहिँ हेर्नुहोस् त ठ्याक्कै विष्णु भगवान्लाई चाहिँ यसरी राख्नु भएको छ। विष्णुदेव महादेवको चाहिँ स्थान होइन, उहाँको चाहिँ विश्राम आश्रम सेम देखिरहेछ। यहाँ कछुवा पनि हुनुहुन्छ है, कछुवा देव पनि देखिरहेको छ है मैले चाहिँ। हेर्नुहोस् है, हजुरहरूले के देख्नुभयो होला हेर्नुहोस्। यहाँ चाहिँ खोला झर्ना छ होइन, एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। यो प्रकृतिले बनाएको चिज रहेछ, हेर्नुहोस् है। यो ढुङ्गाको चट्टान मुनि चाहिँ यसरी यसरी बगिरहेको खोलामा चाहिँ होइन, यसरी चाहिँ देख्यो है मैले चाहिँ। हेर्नुहोस् है हजुरहरूले पनि यस्तो यस्तो चिजहरू देखिरहेछ। अनि यहाँबाट हेर्नुहोस् न, हाम्रो नेपालमा के पो छैन, सुन्दर देश भनेको हाम्रो सुन्दर नेपाल भन्ने ठाउँमा चाहिँ यस्तो यस्तो रहेछ। हेर्नुहोस् न, सुन्दर नेपालमा चाहिँ होइन, हेर्नुहोस् त कलललललल बगेको खोला, छलालालालालाला बगिरहेको छ होइन, कललल छलालाल। यहाँ चाहिँ झर्ना झरेको छ, अलिक घामले गर्दा टल्किँदो पनि रहेछ होइन। यस्तो यस्तो एकदमै एकदमै कलललल बगेको खोलाहरू होइन। अनि यहाँ मसिनो माछाहरू पनि आउँदो रहेछ, एकदमै राम्रो होइन, धेरै धेरै राम्रो। प्रकृतिको बयान गर्नै सक्दैन। हेर्नुहोस् न, आहा हेर्नुहोस् त माथि जङ्गल छ, यस्तो यस्तो छ, फुल पनि फुलिरहेछ, एकदमै कति राम्रो फुल फुलिरहेछ। यतातिर अब यहाँतिर म हजुरहरूलाई उता लान्छु है, उहाँ माथि काममुख्य माताको मन्दिरमा लान्छु है हजुरहरूलाई। काममुख्य माताको मन्दिरमा, काममुख्य माता अब हिन्दीमा चाहिँ काममुख्य भन्छ होइन, नेपालीमा चाहिँ हाम्रो पार्वती मातै हो, नेपालीमा चाहिँ हाम्रो पार्वती मातै हो। उहाँ चाहिँ अब बोल्ने भाषाबाट अलिकति फरक फरक ढङ्गले बोलिन्छ। दर्शन गर्नुहोस्। अब यो कहाँ हो भन्ला हजुरहरूले, नारायणेश्वर महादेवमा यी सेम हेर्नुहोस् त कस्तो रहेछ, यी कस्तो मजाको विष्णुदेव कछुवा, यी कछुवा पनि देख्नु भएको छ, कछुवा विष्णुको ठाउँ होइन। के अरे यो नन्दनी महादेव पनि देख्नुभयो हजुरले ऊ त्यहाँ है, तल ठ्याक्कै सलक लक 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 लक, मैले चाहिँ सलालालालाला सलाल पानी यो जिन्दगानी गरेर चाहिँ हजुरहरूलाई चाहिँ म आज नारायणेश्वरको घुमघाममा छु है, नारायणेश्वर महादेवको चाहिँ घुमघाममा छु। अब नारायणेश्वर पाटीभारा माता पो भन्नु आयो मलाई त होइन, पाटीभारा माता चाहिँ होइन, तर भगवान् भनेको एउटै हो, बोल्ने नाम मात्रै थरथरी हो। यहाँनिर चाहिँ काममुख्य माता के काममुख्य माता भनिन्छ होइन, काममुख्य माता भन्ने चाहिँ काममुख्य इन्डियामा चाहिँ काममुख्य भन्दो रहेछन्। अब यहाँतिर हेरौँ है हजुर, काममुख्य माताको मन्दिरमा यहाँ लिङ्गमा लान्छु है म हजुरहरूलाई। काममुख्य माताको चाहिँ लिङ्ग चाहिँ कस्तो रहेछ होइन, हेर्नुहोस् है। एकदमै खोला सलालाल कलालाल बगिरहेछ। म चाहिँ कसरी जाउँ त, म चाहिँ कसरी जाउँ, म चाहिँ कसरी जाउँ, तारेर जाउँ भने हेर्नुहोस् न, तार्नु पनि नसक्ला जस्तो पनि होइन, तार्नु पनि नसक्ला जस्तो। हेर्नुहोस् त, यी म खोला तार्दैछु है हजुरहरू, हेर्नुहोस्। चिसो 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 चिसो, आहा ल काममुख्य माता पनि देख्यो है हजुरहरूले, हेर्नुहोस् है कहाँनिर रहेछ भन्दाखेरि चाहिँ यहाँ खोलाको बगारमा सलालालालालालालाला सलालालालाला बगिन्छ, हेर्नुहोस् त। जय माता दी, जय माता दी, जय माता दी। ल है कहाँनिर आइपुग्यो हेर्नुहोस् हजुरहरूले, भक्तजनहरूले हेर्नुहोस् है, यो भक्तजनहरूले हेर्ने चिज पनि हो, प्रकृतिले बनाएको चिज पनि हो। यो चाहिँ अब सिधा सादा सादा किन भन्दाखेरि के अरे काममुख्य माता भन्छ होइन, काममुख्य भन्दाखेरि माता पार्वतीको लिङ्गलाई देखिन्छ है यहाँ, हेर्नुहोस् है हजुरहरूले। यसरी चाहिँ होइन।
खोलाको बगारमा, बगार त भन्नु पऱ्यो नि। यहाँनिर चाहिँ यस्तो रहेछ। यसरी अब इन्डियामा भए त होइन कामाख्या माता भनेर धेरैले मान्छन् त्यहाँ चाहिँ। यहाँ हाम्रो नेपालमा चाहिँ अलिकति देवी देवता बसेको ठाउँमा बसेर पनि नेपालीहरूले अलिकति देवी देवतालाई चिन्नु नसकेको कारण चाहिँ यही हो कि हजुर। देवी देवता बसेको, देवी देवताले बास गरेको ठाउँमा बसेर चाहिँ अलिकति हामीले चाहिँ देवी देवता नचिन्ने ऊ छ होइन, नचिनिरहेको छ। हेर्नुहोस् ल, जय दर्शन गर्नु जय हो कामाख्या माता दर्शन गर्नुहोस् हजुरहरूले, जय शिव शम्भु। अब म हजुरहरूलाई कता कता देखाउँछु है फेरि यतातिर होइन। कुण्डा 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 भाइ गुन्डा भाइ गुन्डा विष्णुश्वर महादेवको हेर्नुहोस् त। आहा यस्तो यस्तो कुण्डहरू छ होइन। यस्तो यस्तो कुण्डमा चाहिँ हेर्नुहोस् न, अब कति राम्रो देखिरहेको सुन्दर कुण्ड, सुन्दर कुण्ड होइन एकदमै। हेर्नुहोस् त हजुरहरू दर्शन गर्नुहोस् है। देवी देवताले बास गर्ने ठाउँमा म चाहिँ यहाँ बसेर चाहिँ अलिकति एउटा भिडियो बनाउनु पर्ला भनेर मैले सोचेको थिएँ। अलिकति मैले चाहिँ नभ्याएर आज चाहिँ हेर्नुहोस् न, घाम पनि कहिले लाग्ने घाम कहिले नलाग्ने भइरहेछ। अनि यसले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँ कुण्डमा डुबेर भिडियो बनाएर चाहिँ हजुरहरूलाई देखाउँछु भनेर होइन ध्यानमा बसेर चाहिँ होइन सोचिरहेको थियो। तर अलिकति बस्नु सकेन ध्यानमा होइन। हेरमै अब माथि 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 लाँदैछु क्यामेरा। अब क्यामेरा लगेर म अलिकति माथि माथि घुम्दैछु, हजुरहरूलाई देखाउनै पर्छ, घुम्नै पर्छ। ऊ सलालालालाला बजेको हेर्नुहोस् त। यी ओहो पानीहरू चाहिँ झरिरहेको छ होइन माथिबाट, हेर्नुहोस् त। यी प्रकृतिले बनाएको चिजहरू यस्तो यस्तो छ। तपाईँहरू पनि घुम्नुहोस्। अब उता एउटा दाइ पनि रहेछ त्यो बलुवा निकालिराख्नु भएको, अब उहाँले पनि होइन। आहा हेर्नुहोस् त, सलालालालालालाला बजेको, जलालाला यी सलालाला जलाला कलालालाला भन्छ, जलाला सलाला जलाला कलाला होइन। म चाहिँ आज चाहिँ नारायणश्वर महादेवमा, नारायणश्वर भन्नु हुँदो रहेछ यो महादेवमा। म चाहिँ आज चाहिँ एक हप्ता भइसक्यो यहाँ बसेको होइन। यहाँनिर बसेको चाहिँ एक हप्ता भइसक्यो। म बसेको ठाउँ चाहिँ अलिक माथितिर छ, अलिक गुफा पनि भएको ठाउँमा बसेको छु म चाहिँ होइन। अलिकति गुफा पनि भएको ठाउँमा बसेको छु। गुफा भएको मन्दिरमा नि बसेको छु। हेर्नुहोस् है हजुरहरू, म पनि जाँदैछु उहाँ त्यहाँ एकजना दाइ चाहिँ बालुवा निकाल्नु भएको रहेछ। अब यहीँ मन्दिरकै समितिकै मान्छे हुनुहुँदो रहेछ के अरे, मन्दिरकै लागि हो यो बालुवाहरू होइन। आहा हेर्नुहोस् न यहाँ, मलाई त होइन, मलाई त यस्तो यस्तोहरू त धेरै मनपर्छ नि। तपाईँहरूलाई कस्तो मनपर्छ, कतिको मनपर्छ कुनै थाहा भएन होइन। यो जल्क सल्क भन्छ नि यस्तोहरू, हेर्नु त कति निलो हरियो हरियो। अनि यस्तोहरू त एकदम तरकारी खान मिल्छ नि, तरकारी पनि खान्छु हामी, अचार पनि खान्छु। खोइ त फलेको छ भने म त टिप्नु पनि पर्थ्यो, हजुरहरूलाई मनपर्छ कि पर्दैन। म त आइसक्यो, धेरै मनपर्छ मलाई चाहिँ होइन, एकदमै मिठो मिठो लाग्ने। खोइ त होइन, यी छामेको कि म त छाम्दैछु अलिकति होइन, मिठो मिठो। लौ न के के हो, के के हो यो, के फलेको हो, किरा हो कि किरा हो कि के? ओए डर पो लाग्यो म त होइन, किरा जस्तो पनि देख्छु, किरा जस्तो पनि देख्छु, किरै पो हो कि यो होइन। अलिकति छुनुलाई पनि डर लाग्ने, किरा जस्तो पनि हो पनि रहेछ के अरे, किरा पनि के के देखेँ देखेँ, इस किरा हो कि फल हो हेर्नुहोस् न, मलाई त अलिकति डर पनि लाग्यो होइन। हजुरहरूले हेर्नुहोस् त यो हो, आहा फल जस्तै छ फल, कडुस हो कि फल, के के हो के के हो, के के भेट्छ भेट्छ नि होइन। जङ्गलतिर हिँडेपछि हेर्नु त, ओहो यस्तो यस्तो चिजहरू देख्यो। अनि हेरौँ यो जलका पनि टिप्नुपर्छ, एकदमै सलल कलल बगिरहेको छ खोलाहरू चाहिँ। आहा हेर्नुहोस् न, टिपेर होइन म अलिकति माथिसम्मै जानु पर्थ्यो। हेर्नुहोस् न यहाँ खोलाले बगाउन के हो, मलाई त डर लाग्यो हजुरहरू होइन। खोलाले बगायो भने अहिले म के गर्ने होला, फेरि कसले बचाउन आउने हो मलाई। हेलो हेलो नमस्ते दाइ, नमस्ते नमस्ते। के गर्दै हुनुभएको हजुर?
हामी त यो समाचारहरू बनाउनको लागि